बुद्ध चोक लाइट काम गरेको छैन। भैरहवा बजार पानी पर्ला जस्तो छ है, तर परेको छैन। काम गर्दैन। यो वृक्ष हामी लाग्दैछौँ। नेटवर्क सर्कुलरले काम गर्ने छैन, डिस्टर्ब छ। भैरहवाको अब हामी माथि जाँदैछौँ। पर्ला जस्तो छ, तर परेको छैन अहिले। ब्रिजमाथि लड्दैछ हामी यसरी ढाक ढाक। इभिनिङ वाक। आहा, वृक्ष लाग्दो रहेछ है। आज हाइवेको मुभमेन्ट माथि भैरहवाको बुद्ध चोकको। अहिले हामी भैरहवाको बजारतर्फ यो बाटोघाटोको पूर्वाधार विकास त भयो, तर अन्तर्राष्ट्रिय बौद्ध विमानस्थल नचलेर त्यति द्रुत गतिले काम भएछैन। वीरगञ्ज, विराटनगर सबै ठाउँबाट गाडीहरू आउँदैछ। बिहानै हिँड्यो होला है। गाडी भैरहवाको बुद्ध चोक। सिक्स लेन हो। भैरहवा बुद्ध चोकको बजारको नजारा, हाइवेको दृश्य। अब यहाँ एयरपोर्ट सेयरपोर्ट चल्ला भनेर बाटोघाटोको तीव्र विकास भयो क्यारे, तर एयरपोर्ट चल्न सकेको छैन। यो सिक्स लेन बाटो भैरहवाको। जस भैरहवामा हाइवेको बाटोहरू त राम्रो बनेछ।
6 लेन बाटो हो, यता पनि छ यता पनि छ। प्रायः जसो दुर्घटना हुने यही हो, अलि जोखिमपूर्ण ठाउँ छ यो। है भैरहवा, हाम्रो भैरहवा, राम्रो भैरहवा, सबैको भैरहवा। वास्तवमा भन्ने हो भने भैरहवा अहिले पानी त पर्न सकेको छैन, बादल त लागेछ, सुस्त छ मुड पनि। जुन द्रुत गतिमा विकास हुनुपर्ने हो त्यो चाहिँ छैन यहाँ। यो होटल बन्दैछ, ठुल्ठुलो होटल बन्दैछ अब भैरहवामा, अब सञ्चालनमा आउने होला नि। धेरै भयो लकडाउनभन्दा अगाडि नै बन्द गरेको। 6 लेन बाटो त बन्यो, एयरपोर्ट पनि बन्यो, तर सञ्चालनमा आउन सकेन। अब दूरदर्शीको कमी भन्छ, कोही के भन्छ, म त भन्छु इच्छा शक्तिको कमी छ भैरहवामा। बाटोको त हाइवेको बाटोको राम्रो बनाएछ, तर प्रायः जसो यहाँ दुर्घटना हुने ठाउँ हो। अलि यो युपी गाउँतिरबाट आउनेहरूबाट जो प्रायः दुर्घटना हुने ठाउँ हो यो। भैरहवा बुद्ध चोकको नजारा दृश्य बजारको हामी छायाङ्कन गर्दैछौँ। अहिले विशेष भैरहवा बुद्ध चोकमा हामी केन्द्रित छौँ। हामी यहाँका हाइवेका नजारा दृश्यहरू देखाउँदैछौँ। अहिले द्रुत भैरहवाको हाइवे बाटोको चोकको दृश्यहरू हामी देख्दैछौँ। चारैतिर बाटोहरू छ, गाडी घोडाहरू कुदिरहेको छ। हामी ब्रिजमाथि पुलमाथि छौँ अहिले। हामी बुद्ध चोक हाइवे बाटोको छायाङ्कनमा छौँ। यस मेडिकल तर्फको पनि व्यापार व्यवसायहरू यता अगाडि बढिरहेको छ, ब्याङ्किङ पनि बढिरहेको देखिन्छ। हाइवेको दृश्य, भैरहवा बुद्ध चोक। यो घामले नगर्दा अलिकति फिल्म अँध्यारो आयो होला, लाइटको समस्या, पानी पर्ला जस्तो छ, वेदरले च्यालेन्ज गरेछ।